कस्तो बिहान बिहानै चराचुरुङ्गीको आवाज सुन्दा चाहिँ लास्टै मजा आउँछ है, आनन्द टाइपको नि। सुन्नु न, आहा आफ्नै पहाडी पहारा पखेरा के भन्छ नि त्यसमा। एन्ड नमस्ते सबैजनालाई अनि मेरो युट्युब फ्यामिलीलाई। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। यो पछाडि देखिरहनु भयो होला तपाईँहरूले, यति ठुलो पहाड होइन, डढी गएको मेरै अनुहार जस्तो कालो न कालो पहाड। यसको पछाडि चाहिँ अनि मेरो घर थियो होइन पहिला। अनि लगभग 4-5 वर्ष अगाडि मेरो घर यो पहाडको पछाडि थियो। अहिले चाहिँ छोडेर पनि यता हामी तल मधेस झरिसक्यौँ। अनि किन भन्दाखेरि चाहिँ 4 वर्ष भनौँ न होइन, म 4देखि पढेको, 4 5 6 7, 7 क्लाससम्म म पढ्दाखेरि माथिबाट धाउँथेँ क्या, यो पहाडभन्दा पछाडिबाट हिँड्थेँ, यही बाटो हिँड्थेँ। सुन्नु नु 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 यो बाटो हिँड्थेँ म चाहिँ, स्कुल जान्थेँ। अनि पछि पछि चाहिँ अब साह्रै साह्रो भयो। अनि खोला नालाको बाटो छ नि त, अनि असार साउनमा त लास्टै गाह्रो हुन्छ यो बाटो हिँड्नु, यति गाह्रो हुन्छ भन्ने कुरा यहाँ हाम्रो बासिन्दाहरूलाई थाहा छ, हाम्रो चुलाचुलीको बासिन्दाहरूलाई थाहा छ। अनि भोगेको हामी स्कुलहरूले भोगेको झन् सबभन्दा धेरै कुरा, आमामामा पेनहरू काँधमा बोकेर हिँड्नुपर्ने, किताबहरू त्यो तल अर्काको घरतिर छोड्नुपर्ने, आज पानी पऱ्यो भोलि यहीँबाट किताब लाने भनेर किताबहरू अर्काकै घरमा छोड्नु पर्थ्यो। अब खोला नालाको बाटो किताबहरू बोक्नु नसकिने, अनि सर मिसले होमवर्क दिनुभएको कुराहरू पनि कम्प्लिट नहुने, पढाइ एकदम त्यस्तो डेन्जर भएर बुवा मम्मीले चाहिँ अब छोराछोरीले नसक्ने भयो यस्तो बाटो, खोला नालाको बाटो, अब तल मधेसतिर झार्नुपर्छ यसो अदिया सदियामा भए पनि, अर्काको जग्गामै भए पनि भनेर बुवा मम्मीले छोराछोरीलाई सजिलो होस् स्कुल पढ्नुलाई भनेर ल्याउनु भयो। माथि बसिन्जेल त पढाइ ठिक थियो, एकदम मिहिनेत गरिन्थ्यो। तल झरेपछि त झन् पढाइ त लप्पा फेलको फेल हुन थालिगयो नि, एकदम गाह्रो भयो। सुखमा राखेपछि माथि नि त रहेछ हौ मान्छेहरू। म चाहिँ माथि, अनि माथिबाट चुलीबाट पढ्दाखेरिबाट मेरो स्कुल एकदम मजा थियो, डेली स्कुल जान्थेँ यस्तो खोला नालाको बाटो बरु होइन। अनि पछि ज्ञान छिप्दै गएर ठुल्ठुलो हुँदै गएपछि त फेसबुक युट्युब टिकटक चलाउनु थालेपछि त कहाँ, अनि त्यस पछाडि त पढाइ त लो भइगयो नि। अनि आज तपाईँहरूलाई आज यस्तो बाटोहरू देखाउनेवाला छु। पहिला म कस्तो बाटो स्कुल आउँथेँ, अनि कस्तो खोला नालामा नुन तेल चामल गरेर खानु पर्थ्यो, जुन सिम्बले भन्ने ठाउँ होइन, पहिलाको मेरो पुरानो घर जाँदैछु। बाटोघाटो के कस्तो छ तपाईँहरू सबैलाई देखाउने छ, लास्टमा भिडियो हेरेर साथ दिनु होला है त। हस्त हजुरहरू। ल तपाईँहरूले यो बाटो देख्न सक्नुहुन्छ होइन, यस्तै बाटो स्कुल पढेको। अहिले त एकदम ठिक छ कि ढुङ्गा गाडीबाट भए पनि हिँड्न सकिन्छ। पछि असारतिर चाहिँ खोला बढेपछि कस्तो हुन्छ भन्ने कुरा, यहाँ पहिरो झरेर टाउकोमा ढुङ्गाले लागेर लडी मरिने पो कि भन्ने पनि डर हुन्छ। पहिरो पनि झर्छ अनि खोला पनि बढ्छ, अनि पुरा यस्तो बाटो हिँड्नु नसकेर चाहिँ स्कुलहरू पनि बिग्रिने, नुन तेल चामल बोकी खाने लास्टै गाह्रो हुने। त्यही भएर चाहिँ लु अब नहुने भयो भनेर बसे सरेर सर्लक्कै सिम्बले भन्ने ठाउँ छोडेर आइयो। अहिले तल आफ्नो जग्गा त कहाँबाट हुने, यसो बिचरा छरछिमेकीहरूले दिनुभएको छ, अदिया सदिया गरी खानु, त्यहाँ बसेर बसिरह जिन्दगी बितिरहेछ। पछि त जानुपर्ने त्यही माथि सिम्बले त हो नि, जग्गा किन्नु सकिँदैन, जग्गाको भाउ सुनभन्दा पनि महँगो पुगिसक्यो। अब पछि किन्नु सकिएन भने त माथि त जाने हो नि होइन। एक दिन कमाउँछु आफै रमाउँछु भन्दा भन्दै 25 कटिसक्यो यार, ओभर गाह्रो छ, ओभर गाह्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो यस्तो डेन्जर बाटो छ। अझै पनि धेरैजना हुनुहुन्छ सिम्बलेमा हाम्रो आफन्तजनहरू होइन, अनि उहाँहरूले यस्तै बाटो नुन तेल चामल बोकेर त खानु ठिकै छ। अनि स्कुलहरू चाहिँ सबै छैन, स्टुडेन्टहरू चाहिँ होइन तल झरिसक्यो, किनभने स्कुल धाउनु गाह्रो हुन्छ नि त। अनि एक घन्टा हिँड्नुपर्छ, ओहोर दोहोर एक घन्टा हिँड्दा कस्तो भोक लाग्छ। अहिले घरमै बस आउँदा पनि अहिलेको नानी बाबुहरूलाई सुविधा छ नि, कसै कसैलाई स्कुलमै खाना खाने, खाएर ड्रेस लाउने बित्तिकै स्कुलमै बस आइपुगिहाल्छ स्कुलको। र त मान्छे अल्छाउँछ स्कुल जानु। पहिला पहिला हाम्रो जमानामा हेर त फुर्किएको होइन, यस्तो बाटो हिँडिन्थ्यो क्या दिनकै, त्यो पनि दिनकै खोला नालाको बाटो स्कुल धाउनु पर्थ्यो र पनि गइन्थ्यो क्या। अहिले त के छ र, घरमै बस आउँछ स्कुलै बस, अनि स्कुलमा 3 चोटि 4 चोटि खाजा टिफिन भइहाल्छ। अहिले त कति मजा छ है। पहिला पहिला त बिहान 7 बजी खाजा खाएर हिँड यस्तो बाटो स्कुल, त्यस पछाडि डाइरेक्ट खाजा खाने पैसा पनि हुँदैन थियो, डाइरेक्ट त्यस पछाडि घर आएर 4-5 बजी भात खाना, कति नमजा हुन्छ नि स्कुलबाट आइपुग्दाखेरि खाना सब्जी नहुँदा त। मैले यो बाटो स्कुल पढ्दाखेरि भोगेको कुराहरू है यो चाहिँ। आम्मामा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु न कस्तो छ। यो चाहिँ मैले मजाक गफ हानेको होइन, सुन्नुमा आएको, पहिला सुनेको। यो ठाउँमा चाहिँ पहिला देवी देवता थियो अरे क्या, देवी देवता बसोबास गर्थ्यो अरे। अनि मान्छेहरूले यहाँ नाना थरी फोहोरहरू गरेर चाहिँ यस्तरी भत्केको अरे भन्ने कुरा चाहिँ सुनेको होइन, अनि सत्य हो कि होइन त्यो चाहिँ थाहा भएन। पहिला पहिलाको बुढापाकाहरूले भनेको अरे देवी देवताको बसोबास थियो अरे, मान्छेले धेरै फोहोर गरेर यस्तो बिग्रेको अरे। यस्तो कुरामा पनि विश्वास गर्नुपर्छ होइन हामीलाई। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ ओखन्द्रे भन्छ। मान्छेहरू हिँडेर यस्तो बाटो पनि हात्ती हो, यो हात्तीकै पहिला होइन, यो देख्न सक्नुहुन्छ। अचम्मको कुरा।
यता अस्ति एउटा हात्ती पनि छिरेको थियो बौलेर, कति मान्छेहरूलाई खेदायो, मार्नु चाहिँ मारेन। फाइनली हामी चाहिँ हिँड्दा हिँड्दै बल्ल बल्ल आइपुग्यो होइन। अनि मेरो घर चाहिँ तपाईँहरूलाई म देखाउनेवाला छु। घर चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि ठ्याक्कसँगले अनि यो देख्न सक्नुहुन्छ यो पाखादेखि थोरै माथि ठ्याक्क यही माथि यो डाँडामा हो होइन। यो बाटो चाहिँ बाटो देख्न सक्नुहुन्छ, यही बाटो स्कुल झर्थेँ क्या म चाहिँ, म मात्रै होइन भाइहरू अनि गाउँको सबै साथीहरू भेला भएर यो बाटो चाहिँ यहाँ झरेर यो खोला नालाको बाटो यो लिएर चाहिँ यो बाटो स्कुल हिँड्थ्यौँ होइन, स्कुल जान्थ्यौँ यो बाटो। अनि असारतिर चाहिँ लास्टै गाह्रो हुन्थ्यो किनभने बाढी आउँथ्यो, खोलाभरि ट्याप्पै अनि हुन्थ्यो नि त, पानी हुन्थ्यो नि त, त्यही कारणले गर्दा एकदमै गाह्रो हुन्थ्यो। जे होस् लास्टै याद आउँदो रहेछ अहिले बालपन बच्चा हुँदाखेरि चाहिँ स्कुलै पढ्नु मन नलाग्ने, अब यस्तो बाटो हिँड्नु नपाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले फेरि पनि त्यो बालपन पाए हुन्थ्यो जस्तो लाग्दो रहेछ। जे होस् पहिला लास्टै दुःख गरेर पढेको हामी होइन, अनि एकदम 1-1.5 घन्टा यस्तो खोला नालाको बाटो अनि दुःख गरेर पढेको। अहिले धेरै सजिलो छ। अहिलेको भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने कुनै बाटो भएकोमा होइन, अनि अहिले त बुवा मम्मीले दुःख गरेर पढाइरहनु भएको छ नि त। अनि अहिले स्कुलमै पनि अहिले 3 चोटिसम्म खाजा खानु पाइन्छ होइन। अहिले त स्कुलमै 2-3 चोटि खाजा खानु पाइन्छ। अनि बसहरू घरैमा आइपुग्छ लिन, अनि त्यति सुविधा छ। पहिलाको र अहिलेको कति फरक कति फरक, अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो होइन। अनि जस घरमै बस ल्याउन आउँछ, स्कुलमै 2-3 चोटि खाना पाइन्छ, बुवा मम्मीको पैसा त्यस्तै खर्च भइरहेको हुन्छ नि त होइन, त्यो सुविधा अनुसारको खर्च। अनि त्यही भएर बुवा मम्मीले त्यस्तो खर्च दुःख सुख गरेर पढाइरहनु भएको छ एकदम। अनि मेहनत गर्नुहोस्, त्यो खर्चलाई सम्झेर होइन, बुवा मम्मीको सपना पुरा गर्नुहोस्, मजाले पढ्नुहोस्, मेहनत गर्नुहोस् भन्छु ल। अनि मभन्दा मुनिको भाइ बहिनीहरू पढ्दै गर्ने भाइ बहिनीहरूलाई चाहिँ अनि आफ्नो त अब लोप्पा भइहाल्यो नि, तल गइयो मधेस, जाउँ जाँदै बोल्नुपर्छ। यहाँ माथि घर चाहिँ म जाँदिनँ, अनि किन भन्दाखेरि घरै छैन होइन, भत्काएर पनि घर छ, डामडुम लगेको नि त तल हामीले, अनि पटाएको घर त थियो। यहाँभित्र त ओह्रालो छ नि त, अनि यो वाला छ, त्यही भएर अब लाइटै बाल्नुपर्ने छ। अनि यस्तो बाटो स्कुल हिँडेको यादहरू एकदमै धेरै आउँछ, दुःख गरेर लास्टै धेरै पढ्नु पनि सक्थेन क्या, तर बरु यहीँ चुलीमै बसेको भए पढ्नु सकिन्थ्यो होला, तल गएर मात्थेँ क्या, सुविधा भयो। अनि नमजा चाहिँ के लाग्थ्यो भने यहाँबाट हामी 7 बजी खाना खाएर 8 बजीतिर हिँड्ने, 8 बजी हिँडेपछि 10 बजी पुगिन्थ्यो। अनि 7 बजी खाना खाएको, स्कुल छुट्टी भए पछाडि डाइरेक्ट घर आएर मात्रै खाजा खा, घरमा डाइरेक्ट भात खा। बिहान 7 बजी भात खाएर स्कुल जा, छुट्टी भएर 4 बजी छुट्टी हुन्छ, 5 बजीतिर घर आइपुग अनि खाजा खा। कति नमजा लाग्थ्यो भन्दाखेरि चाहिँ छुट्टी भएपछि अरू त्यहीँ घर हुने, त्यही स्कुल छेउछाउै घर हुने साथीहरूले एकैछिनमा गएर पनि ड्रेस चेन्ज गरेर पनि खानासाना खाएर पनि खेल्थ्यो। हामी भनेको यस्तो जङ्गल चुलीमा बस्ने मान्छेहरूको त लास्टै गाह्रो थियो। स्कुल छुट्टी भएपछि लास्टै मन नमजा खिन्न हुन्थ्यो क्या। के लाग्थ्यो भने यतै घर हुने साथीहरूको त कति मजा छ, अब हामी घर पुग्दा ओर्दा त ड्रेस चेन्ज गरेर होमवर्क गरेर खाजासाजा खाएर पनि उनीहरू त खेल्छ, कति मजा छ उनीहरूलाई। हाम्रो पनि यतै अलिअलि यसो स्कुल छेउछाउै घर भएको भए कति मजा आउँथ्यो होला है। अब हाम्रो त जानुपर्छ 1-1.5 घन्टाको खोला नालाको बाटो भोक भोकै भन्ने चाहिँ लाग्थ्यो क्या, सानो हुँदाखेरि त्यस्तो हुन्थ्यो। जस एकदम याद आउँछ। अनि यो खोला नाला पाखा पखेर हामी आइबस्छौँ होइन, चारोमा भयो, बाँसहरू लिन भयो, आइरहेको छ। अनि यहाँ माथि मेरो काका काकी पनि हुनुहुन्छ, डोको सोको बुन्नुहुन्छ, ल्याउनु पनि आइबस्छौँ। आज पनि हामी आएको छौँ, हेर्नु न यस्तो छ। अनि पानी चाहिँ यहाँबाट कुवा थियो हाम्रो, यता माथिबाट झर्थ्यो, हामी धेरै पर आएको छैनौँ नि त, यो पल्लो डाँडादेखि यहीँ, अनि यहाँबाट पानी लान्थ्यौँ है। यस्तो बाटो यहाँ पर हामीले पानी खाएको ठाउँ पनि छ। पानी चाहिँ यो खोल्सीमा खनेर यहीँको पानी खान्थ्यौँ हामी चुलीमा बस्दाखेरि। बाटो त तपाईँहरूले हेर्नु न यस्तो छ नि त, अनि यहाँ पनि मान्छे हिँडिहाल्छ, अब हिँड्नै पर्छ होइन। यो बाटो गाईबस्तु चाहिँ हिँड्दैन, गाईबस्तुको बाटो चाहिँ माथिल्लो अर्कै छ। अनि यस्तो छ बाटो चाहिँ। अहिले त लु ठिक छ, ढुङ्गासुङ्गामा टेकेर पनि जसो तसो हिँड्ने होला। पछि धान रोप्ने सिजनमा चाहिँ मलाई अझै पनि याद छ यहाँ पानी कतिसम्म हुन्छ भन्ने कुरा चाहिँ होइन, कुना कुना चेप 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 जानुपर्छ। पानी चाहिँ यो बाटो यस्तोमा चिप्लेर लड्यो भने त गइयो नि त खेर। अनि आम्मा बाटै पुरै डेन्जर छ क्या यता, ओभर के आएको छैन है। हेर्नु त यो वाला छ नि, आम्मा पुरै यो वाला छ। यो ठाउँ चाहिँ सोलठोके भन्छ है हजुरहरू, किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ म बताउँदैछु। यता चाहिँ लारुमा भन्छ। यहाँबाट चाहिँ एकदम ठुलो स्वरमा हल्ला गर नै उयो के भन्छ त्यसलाई, पहाड, त्यहाँ पहाडमा चाहिँ आफ्नो भोइस चाहिँ त्यहाँबाट चाहिँ टर्न आउँछ क्या, यता ब्याक आउँछ, रिबन्स आउँछ भनौँ न। अनि त्यही भएर यहाँबाट चाहिँ एकदम ठुलो स्वरमा करायो भने चाहिँ जस्तो करायो त्यस्तै यहाँबाट चाहिँ रिटर्न आउँछ क्या आफ्नो भोइस होइन। त्यही भएर स्वर भन्छ नि त होइन, भोइस स्वर ठोके भन्दो रहेछ यो ठाउँलाई चाहिँ। हामी चाहिँ यो ठाउँ आइपुग्यौँ। हेर्नु त गलेर फाँक भइयो। आम्मामामा, आजको घुमी घुमाइ त यो ढिङ्कीमा च्याउ फलाउँछ फेरि, यो ढिङ्कीलाई भत्काउनु त यसमा चाहिँ पछि के च्याउ अरे त्यो के बेला पो हुन्छ, देउले च्याउ पलाउँछ, अत्यन्तै मिठो लाग्छ, अत्यन्तै मिठो लाग्छ। तर आजकल पाउन गाह्रो छ होइन। हामी चाहिँ यता हेर्नु न खडेरी लागेर अब कति बेला कुन दिनदेखि मान्छेले डढेलो हाल्न थाल्छ जङ्गलमा बुट्टु टुट्टु, अनि डढेलो लगाएपछि त जङ्गल त झन् सत्यनाशै भइहाल्यो नि। ल हजुर, फाइनली हामी घर पनि आइसक्यौँ है। जङ्गल डुलेर पनि हामी छिटै आइपुग्यौँ होइन, सरासरी आइयो। मोबाइल अघि नै आइपुगेको, अनि चार्ज मोबाइल जिरै भएको नि हो। अझ के के देखाउने मन थियो भिडियोमा होइन। त्यो डाँडाकाँडा गाउँ पनि गइयो, अनि गाउँमा त्यहाँ माथि यसो भेटघाट पनि गरियो गाउँमा दाईहरूसँग, रमाइलो रमाइलो कुराकानी भएको थियो। भिडियोमा ल्याउनै पाएन हेर्नु न, मोबाइलै स्विच अफ भएको। जाडो चिसोमा फेरि कस्तो छिटो चार्ज घट्दो रहेछ मोबाइल त, अनि जिरो भइगयो नि। त्यही हो। अनि आजको भिडियोहरू यस्तै यस्तै रह्यो होइन, अनि किनभने धेरै काम छ, त्यही भएर अब चाहिँ आजको भिडियो चाहिँ त्यस्तै हो। जस स्कुल लाइफको कुराहरू याद आउँछ होइन, त्यो बाटोहरू देख्दाखेरि त्यस्तो दुःखले पढिन्थ्यो कि पहिला त्यस्तो बाटो, अहिले यहाँ आइसक्यो होइन। अनि यहाँ साइकल हुँदा पनि स्कुल गइएन क्या, यहाँ चाहिँ एकदम भतुवा लागेर बिग्रियौँ। जे होस् भर्खर भर्खरको भाइ बहिनीहरूलाई चाहिँ अनि हामी जस्तै भतुवा नलाग्नु नबिग्रिनु भन्ने अनुरोध गर्न चाहन्छु मेरो भिडियोद्वारा। मजाले पढ्नु होला सकेसम्म। हाम्रो चाहिँ जमानामा त्यस्तो तरिकाले हिँडिन्थ्यो। तपाईँहरूले भाइ बहिनीहरूले सासानो भाइहरूले भिडियो हेरिरह्यो भने, पढ्दै गर्नेहरूले हेऱ्यो भने बाटोघाटो देख्यो होला भाइहरूले होइन। त्यस्तो खोला नालाको त्यस्तो बाटो हामी पढ्थ्यौँ हाम्रो पालामा चाहिँ, एक साग भात खाएर पढ्थ्यौँ। अहिले त धेरै सुविधा छ होइन। जे होस् राम्रोसँग मिहिनेत गर्नु पढ्नु, हामी जस्तै मै जस्तो लन्ठुङ चाहिँ नहुनु। भोलिको भ्लगमा भेट्नेछौँ, त्यस्तै हो। अनि जे होस् याद आइदिएर घुम्नु गइदिएको गाउँतिर होइन, हामी गइबस्छौँ, भिडियो मात्रै नबनाएको मैले। अब त झन् सुँगुर पालिदिएछ, अनि चारो सारोमा डेली गइन्छ डेली, त्यस्तै हो। अनि आजको भिडियो त्यतिमै राखिदिउँ। अनि जस स्कुल पहिला पढेको यादहरू आयो त्यो बाटोहरू हेर्दाखेरि एकदम खुसी लाग्यो। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक च्यानललाई सब्सक्राइब हानिदिनु ल, अनि जोडिदिनु होला, अनि कमेन्ट बक्स खुल्लै छ, सरर बोल्नु छोड्नु सक्नुहुन्छ। ल अब हजुरहरू यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु है। हस् त भोलिको भिडियोमा भेट्नेछु। तपाईँहरूले माया नमान्नुहोला, बबाल बबाल कन्टेन्टहरू ल्याउनेवाला छ। अब चाहिँ आजलाई यति नै यस्तै भइगयो, जे जस्तो भयो भने हेरिदिनु भयो, धन्यवाद सबैजनालाई। आजलाई चाहिँ बिदा हुन चाहन्छु है त। हस् त।